Welcome back to another video, guys. यो भिडियोमा क्वेसन आएको थियो कि मलाई इन्ट्रीको लागि मलाई के गरिदिनु, प्लिज अर्को भिडियो बनाइदिनु भनेर। यसकै मेरो भिडियो यही बारेमा भिडियो बनाउँदैछु है गाइज। प्लिज क्लिन क्लिन नेपाली ल्याङ्ग्वेजमा तपाईँले यस्तो राम्रो नलेज पाउने च्यानल चाहिँ कतै पनि पाउनुहुन्न, त्यही भएर सब्सक्राइब गर्नु नबिर्सनु होला, लाइक गर्नु, सेयर गर्नु। यदि कोही ट्रेडरहरू छन् च्यालेन्जेस उहाँले स्ट्रगल गरिराख्नुपर्छ भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ। अब यो इन्ट्री चेकलिस्टमा तपाईँले जहिले पनि हेर्नु है, आजको बिहानको 270 पिप्सको मुभ हामीले लिइसकेका छौँ। अब यो के कसरी के कारणले मैले तपाईँलाई यसैलाई ब्रेकडाउन गर्न चाहन्छु है। मार्केट म 30 मिनट्सको चार्टमा छु, मैले सबै निकालिसकेँ, ड्र गरिसकेँ। खालि हाम्रो फोकस चाहिँ अहिले के थियो, सेलमै थियो। किन सेलमा छ भने हामी हायर टाइम फ्रेममा के छौँ, जहिले पनि बेरिस हेर्नु, हामी हायर टाइम फ्रेममा बेरिसै भएको हुनाले यसले हायर हाई बनाएको छैन, हामी लोवर हाईमा थियौँ, त्यही भएर हामीले सेल गर्न गयौँ। अब सेल गर्नको लागि मार्केटले के के कन्फर्मेसन दिनुपर्छ हेर्नु। एउटा कुरा हिजोको जहिले पनि डेली हाईलाई तपाईँले मार्क गर्नुपर्ने हुन्छ है। डेली हाईलाई मार्क गर्नु, डेली लोलाई मार्क गर्नु। यो लो छ, मार्केट यहाँ आज इजिली आउन सक्छ। हाम्रो टार्गेट भनेकै यही हो आजको यो। अझ यसपछि एकछिन कन्सोलिडेसन, एकछिन फेरि पुल ब्याक होला, त्यसपछि मार्केटले आफ्नो गर्ने काम गरेर छाड्छ guys. Market is never sleeping, market कहिले पनि सुत्दैन। 5 दिन हप्ताको मन्डे टु फ्राइडे दौडिरहेको हुन्छ यसरी तलमाथि। अब यहाँनिर हेर्नु, तपाईँको अब स्ट्राटेजीमा जे पनि छ, तपाईँको इन्ट्री चेकलिस्टमा जे पनि छ, तपाईँले के गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ त्यो इन्फर्मेसनलाई एकदमै तपाईँले चेकलिस्टमा हेर्नै पर्ने हुन्छ। मैले चाहिँ सोचेको तपाईँलाई त्यो पनि भयो, थर्ड प्याटर्न हुन्छ ट्रेड गर्नुभन्दा पहिला जहिले पनि मैले सोचेको थिएँ, किनभने एटलिस्ट 85को जोनसम्म पुग्छ कि, तर मार्केटले पुगेन। के अरे हिजो डेली हाईलाई, हिजोको डेली हाई हेर्नु है, हिजोको डेली हाईलाई टक्क छोयो, त्यसपछि क्लिन रिजेक्सन। अब यति चाँडै, किनभने लिमिट अर्डर राखेको थियो गाइज, यो यस्तो खालको ट्रेड चाहिँ लिमिट अर्डर हुन्छ, यो इक्वल हाई चाहिँ लियो। अनि अब कतिले 70, मेरो 77को जोन चाहिँ म तपाईँलाई ग्रुपमा मेरो म्यासेजहरू देखाइदिन सक्छु तपाईँलाई। हामीले चाहिँ हिजोदेखिको 77 जोन, 80को जोन चाहिँ हाम्रो लागि सेल जोन थियो, हिजोदेखि नै सेल जोन थियो। मार्केटले यो मुभलाई 80सम्म चाहिँ पुग्ने भन्ने मेरो के थियो, समहाउ यसले हिजोको दिनमा यसले कति 79, 88को जोनबाट फर्कियो, त्यसपछि एकछिन होल डे रेन्ज नै भयो। यहाँबाट थुप्रैचोटि बाईको पनि इन्फर्मेसन, बाईको पनि अपर्च्युनिटी मार्केटले दिएको छ, तर आज सेल, अब सेल अब ग्यापको लागि सबैजना के हेर्नु, मार्केटमा के हुन्छ त भन्दाखेरि कतिजनाले ग्याप अब फिल गर्न आउँछ भनेर कतिजनाले सेलै मात्रै गर्नुभएको थियो, उहाँहरूलाई सेल गर्न दिएन। आज बल्ल डिस्प्लेसमेन्ट राम्रो आज भएको छ भने कति फास्ट भयो कि यो यति फास्ट भयो कि अब market oh my god still मेरो चाहिँ टिपी हिट भइसकेको छ guys. I don't stay too long, break even गरेर बसे पनि हुन्थ्यो। मेरो चाहिँ कस्तो भने टार्गेट लिइसक्ने बानी, किनभने मार्केट गोल्डको केसमा मैले के भन्छु त भन्दाखेरि मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, मार्केटले सपोज हेर्नु 380 पिप्सको मुभ दिएको छ अराउन्ड, अब फर्केर 250 पिप्स मुभ रिटेस्ट गर्न जान्छ कि यदि हामीले लिएन भने प्रफिट। त्यही भएर मलाई त्यो एक्सपिरियन्स पास्टमा भएको हुनाले मैले त्यो चाहिँ आफ्नोलाई चाहिँ के गरेँ त भन्दाखेरि क्लिन यही तलको यही लोलाई मात्रै मेरो टार्गेट राखेको थिएँ, यही लोसम्म आयो, एकछिन हेर्नुभयो रेन्ज गऱ्यो, त्यसपछि मार्केट अब ग्रुपमा चाहिँ मैले स्टुडेन्टहरूलाई के भन्छु त भन्दाखेरि 122 पिप्सको मुभ यहाँबाट पनि दिएको छ, पुल ब्याकमा सेल गर्नै भनिरहेको थिएँ, होपफुली उहाँले गर्नुभयो होला। अब यहाँनिर मार्केट जुन 40को जोनमा आएको छ, यहाँनिर सानो बाई जोन छ। अब यो कसरी बाई जोन, कसरी इन्ट्री कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ तपाईँलाई 1 मिनटको चार्टमा म लिएर जान्छु तपाईँलाई। ओके, म यो जोनमा 40को जोनमा बाई किन छ है हेर्नु, यो मार्केट सरी यो यसलाई निकालिदिएँ म, प्रोभाब्ली निकाल्दा नै बेटर होला किन तपाईँले देखिसक्नु भएको छ यो इन्ट्रीमा केही पनि छैन, only we are looking for daily highs, अनि त्यसपछि बिचको रेन्जहरूलाई हामीले खासै इग्नोर गरिदिन्छौँ। अब तपाईँलाई ठुलो मार्केटको मुभ लिन छ भने यस्तै गर्नुपर्ने हुन्छ। मैले अब यो बाई हुन्छ I'm not telling because हामी बेरिस मोमेन्टम डिस्प्लेसमेन्ट सुरु भइसकेको छ भने डेन्जरस छ यहाँबाट बाई गर्न, सकेसम्म यस्तोमा बाई नगर्नु। जस्तै हुन्छ नि तपाईँहरूलाई मार्केटले सेल गरिरहेको छ तपाईँलाई बाई गर्न मन लाग्छ हो किन भन्नुहोस् त, हो भने कमेन्टमा लेखिदिनु होला है, किनभने यो चाहिँ हाम्रो साइकोलोजी, मार्केटको साइकोलोजी कसरी चल्छ त भन्दाखेरि हामीले हेर्नु यहाँनिर सानो, किन भन्दाखेरि मार्केटमा हायर टाइम फ्रेमलाई तपाईँले नेभिगेट गर्नुपर्ने हुन्छ। जहिले पनि हायर टाइम फ्रेमलाई नेभिगेट गर्दाखेरि जहिले पनि सानो सानो जुन ब्रेक गरेर पुल ब्याक गरेर मार्केटले के गर्छ त त्यहाँनिर एकछिन सानो सानो रियाक्सन दिन्छ। तर यदि तपाईँलाई लङ्गर टर्म मार्केटबाट पैसा निकाल्न छ भने सकेसम्म सानो सानो वेभबाट नडराउनु भन्छ है मैले चाहिँ। यो किन त भन्दाखेरि डराउने, म पनि पहिला त्यस्तै थिएँ, जस्तै इक्जाम्पल तपाईँलाई दिन्छु, म यहाँबाट बाईमा बसेँ, किनभने हिजो हामीले यहाँबाट थुप्रैचोटि यो बाई गर्यो, यो पनि बाई गर्यो, यो पनि बाई गर्यो। यो बाई त एकदम राम्रो बाई गरेको थियो। यसको यहाँनिर इन्ट्री चेकलिस्टमा के के छ भन्नुहुन्छ भने म 5 मिनटको चार्टमा छु। यहाँनिर यो पनि राम्रो बाईको के थियो। अब why should I buy from here, why not from here? हेर्नु, मार्केटमा एउटा सानो यही लेभलले एउटा यसले डिमान्ड, यसलाई चाहिँ यो एउटा भर्खरै नयाँ डिमान्ड भन्छ क्या त्यसलाई। It's a new demand has been created. New demand create गरेको भएर त्यो डिमान्डबाट मार्केटले के गर्यो, मल्टिपल टाइम माथि लग्यो, आखिरीमा माथिको हाईलाई लगेर तल आइसकेको छ। अब के होला? ओके, मैले अघि भनिसकेँ तपाईँलाई, यो जोन मेरो लागि सानो बाई जोन हो, बाई जोन हो। तपाईँलाई मैले भन्दै पनि रहेको छु। यसरी तपाईँसँग बसेँ भने त I can tell you like multiple time के के हुन्छ। तपाईँ लाइभमा पनि आउनुभएको छ। यो जोन बाईको रिजनिङ थुप्रै हुन्छ। रिजनिङ के के त भन्दाखेरि हामीले जहाँनिर यो होल स्ट्रक्चरलाई ब्रेक गरेको थियौँ, यहाँनिर एउटा यसलाई ब्रेकर ब्लक पनि भनिन्छ। तर मैले त्यो भन्दिनँ कि मार्केटले जहिले पनि ट्रेन्ड फलो गर्छ गाइज। त्यही पनि तपाईँले सानो सानो मुभहरू त्यसले के गर्छ, त्यहाँनिर डराउनु चाहिँ भएन कि अब यो फर्केर माथि जान्न कि माथि किन जाँदैन त भन्दाखेरि अब यसको माथि इन्ट्रेस्ट सिद्धिसकेको छ। अब यसको इन्ट्रेस्ट चाहिँ प्रोभाब्ली कहाँनिर छ, यतापट्टि होला, अझै यतापट्टि होला, बुझ्नुभयो नि? भनेपछि market works based on what? Fuel. हेर्नु है, फेरिबाट मार्केट चाहिँ फ्युल बेसमा चल्ने हुनाले हजुरले के गर्नु पर्यो त भन्दाखेरि मार्केटलाई अब अघिको इन्ट्री सेल हामीले गरिसकेका छौँ। अब त्यही हो, इन्ट्रीको लागि तपाईँले हेर्ने भनेको नि 1 मिनट चार्टमा हामीले चाहिँ इन्ट्री गर्छौँ है guys. Every single trade is taken in 1 minute chart. यहाँनिर अलरेडी यो जोनमा जुन चाहिँ 78को जोनमा तपाईँले देख्नु भएको छ प्रिभियस डे हाई, अनि हामी हायर टाइम फ्रेममा बियरिस भएको हुनाले मार्केट बिहान ओपनिङमा देखिहाल्नुभयो के के भएको छ। Guys, watch this zone, watch this zone. यहाँ सानो बाई हुने भनेको छु। अब फेल पनि भइन्छ है, सधैँ पास भइँदैन। 50 पिप्सको मुभ दिएको छ, बट यो चाहिँ के हो त, यो मुभ, यो मुभ र यो मुभ चाहिँ पुल ब्याकको मुभ हो। भनेपछि हामीले लिने भनेको कतातिर हो, मार्केट जतातिर गइरहेको छ त्यतैतिरको मुभ लिने हो। तर मार्केटले इमेजिन गर्नु, जस्तै 400 पिप्सको, अलमोस्ट 400 पिप्सको मुभ एक्सटेन्ड गरिसकेछ भने यसले पुल ब्याक गर्न जानुपर्ने हुन्छ कि यहाँनिर अब के गर्नुहुन्छ, रिटेलरहरू सेलको लागि छिर्नुहुन्छ। यो रिटेलरको लेट सेलर्सको स्टप लस कहाँनिर होला, प्रोभाब्ली यता होला है, यता होला हो। यो चाहिँ मार्केटले गर्छ कि। त्यही भएर यदि तपाईँले अहिलेसम्म लस गरिराख्नु भएको छ भने एउटा कुरा हेर्नु, टाइममै तपाईँले एक्सन लिनु भएन, नम्बर 1। अर्को कुरा मार्केटले एक्सटेन्सिभ त्यो एक्सटेन्ड गरिसकेको छ, मार्केटले पुल ब्याक गरिसकेको छ, बिग फ्लो भइसकेको छ भने त्यसपछि तपाईँ छिर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको स्टप लसलाई लिन जान्छ। भनेको मार्केटले जहिले पनि। त्यही भएर यसमा के गर्नु, म तपाईँलाई अर्को क्लास लिन्छु जुन चाहिँ फिबोनाची रिट्रेस पनि कसरी युज गर्ने, यसलाई मैले अपोजिट तरिकाले लिन्छु। यो माथिको हेर्नु, डिस्काउन्ट र मार्केटमा डिस्काउन्ट र के हुन्छ, प्रिमियम जोन हुन्छ है। यो पनि तपाईँले एउटा दिमागमा राख्नु पऱ्यो कि एमआई इन यो चाहिँ कम्प्लिटली प्रिमियम जोनमा थियौँ, यहाँनिर बायर्सको जोन भनेको छु guys, I am telling you this is a buyers zone. त्यही पनि अब कहाँसम्म जान्छ हेर्नु, because we are already extending downward, यो चाहिँ पुल ब्याक हुनसक्छ। तर कहिले काहीँ गोल्डले चाहिँ के गर्छ त भन्दाखेरि पुल ब्याक कस्तो ठाउँमा गर्छ त भन्दाखेरि यो होल मुभको पुल ब्याक चाहिँ कहिलेकाहीँ यो बिचको जोनमा आएर या यतापट्टिको स्टप लसको लिएर अनि बल्ल कन्टिन्यू सेल गर्छ। भनेपछि इन्ट्री तपाईँले के गर्नु पर्यो, इन्ट्रीमा तपाईँले नम्बर 1 जहिले पनि 1 मिनटको चार्टमा मैले सबै इन्ट्री गर्छु guys. I do take a trade in 1 minute chart. यहाँनिर सानो बायर्सहरू बस्नु भएको भनेछु, तपाईँलाई चाहिँ मैले के भन्छु, यो सबै के हो त price action. By the way तपाईँहरूलाई भन्यो भने 15 मिनटको चार्टमा जस्तै एफपिजीहरू छ, यो पनि यहाँनिर एउटा होल एफपिजी, यो एफपिजी नै हो। यो के हो त भनेको एउटा मार्केटले एक्सटेन्सिभ रूपमा त्यो एक्सटेन्ड हुँदाखेरि, मुभ हुँदाखेरि यहाँनिर यहाँ बिचमा कुनै पनि केही पनि छैन, देख्नुभयो क्यान्डलै छैन भनेपछि यो जोन के हो त हाम्रो लागि एउटा। अनि मैले चाहिँ म की लेभल ट्रेडर हो guys, I do trade key level. तपाईँलाई थाहा छ कि थाहा छैन है, म चाहिँ की लेभल ट्रेडर भएको हुनाले जब जब तपाईँले यो की लेभल थियो, this was a key level, I'm cooking as well guys, I'm a mom of 3, तपाईँलाई थाहा छ होला होइन। त्यही भएर यो भिडियो उहाँले भन्नुभएको थियो, त्यही भएर मैले क्विकली बनाउन खोजेको चाहिँ हामीले यहाँबाट सेल गरेका छौँ, मार्केटले पुल ब्याक गर्छ, फेरिबाट सेल गर्न सक्नुहुन्छ। तर अर्को कुरा मैले एउटा कुनै मार्केटमा के पनि ट्रेड गर्छु त भन्दाखेरि यदि हामीले यो जोनलाई ब्रेक गर्न सक्दैन भने गाइज हामी अहिले एकछिनको लागि बाई गर्ने हो, प्रोभाब्ली माथितिर गइन्छ। कहाँसम्म गइन्छ त भन्दाखेरि probably I don't know where मार्केटले liquidity लिन जानुपर्ने हो 90को जोनसम्म या 4600को जोनसम्म। तर because यहाँबाट रिजेक्सन आइसकेको छ भनेपछि that was failed, अब त्यो प्लान फेल हुन्छ किनभने हामीलाई यतातिर इन्ट्रेस्ट छैन, अब इन्ट्रेस्ट तलतिर छ। त्यही भएर Whatever is happening in the market, हामीले के गर्ने हो त? प्लान अनुसार आफ्नो प्लान हेर्नु। Trading is all about 90% planning and 10% execution and another remaining percentage whatever whatever। यो चाहिँ के हो त भन्दाखेरि तपाईँको एउटा risk management and trade management and psychology भनेको प्लानिङ भनेको नै तपाईँको साइकोलोजीलाई मेन्टेन, माइन्डसेटलाई स्ट्रङ गराउने नै तपाईँको प्लानिङले हो नि त। अब आज बिहान अलरेडी हामी सेलको लागि नि गाइज, I'm talking about यो सानो बाई जोन हो। अब यसमा कि मैले किन बाई जोन भयो भन्छु भन्न त भन्दाखेरि there is something around this zone। हामीले जहिले पनि कुनै पनि जोनमा, अब यो मैले भन्दिनँ it will continue to buy, probably यसले कहाँसम्म बाई गर्छ, अब it will कति पिप्स बाँकी छ यहाँनिर है, मैले तपाईँलाई देखाइदिन्छु। ओके, 170 pips। Okay, अब त्यो जान्छ जाँदैन we don't know, हामीले के गर्छ मार्केटले। तर यस्तो जोनमा चाहिँ तपाईँले कहिले पनि यदि मार्केटमा तपाईँले कन्फर्मेसन, यहाँ कन्फर्मेसन के छ त भन्दाखेरि मैले अलरेडी हायर टाइम फ्रेममा कन्फर्मेसन लिइसकेको छु है, कन्फर्मेसन लिइसकेको छु। I'm not staying in this kind of trade for longer period of time। यो पनि तपाईँले दिमागमा राख्नु होला कि म यस्तो यो जोन बाई जोन हो भन्ने छु। सपोज तपाईँले यहाँबाट बाई गर्नुभयो, ओके, स्टप लस कहाँनिर हुन्छ, let's see. Okay, let's see, यो इक्वल लोज अझै पनि मार्केट पुल ब्याक गर्न आयो भने बेस्ट हुन्छ, तर हामी अप ट्रेन्ड छैनौँ। मार्केटले के गर्छ त, अप ट्रेन्ड नभएको बेला मार्केटले एक्कासी यो रिट्रेस गर्नको लागि जाने हो। रिट्रेस कहाँसम्म गर्छ we have no idea, कहाँसम्म गर्छ, प्रोभाब्ली 215 पिप्सको मुभ अझै पनि छ। I do see this level or यो लेभल हेर्नुहोस् त, भनेपछि तपाईँको अगाडि स्टार्ट गरेको भिडियो 70 पिप्सको मुभ दिइसकेको छ। तपाईँले हरेक मुभलाई तपाईँले क्यापिटलाइज गर्न सक्नुहुन्छ कि if you know what market is doing। सिधै भनेको यहाँबाट नि सानो पुल ब्याक थियो, अब यो पुल ब्याक अलि माथि जान सक्छ या यहीँबाट फेरि फर्किन सक्छ। It may red जोनबाट यही जोनबाट फर्किन सक्छ। त्यही भएर प्रिपेरेसन के गर्नु पर्यो त हजुरले भने नम्बर वान चाहिँ हामी पहिला हायर टाइम फ्रेममा अप ट्रेन्ड छौँ कि डाउन ट्रेन्ड छौँ, अनि मार्केटले पुल ब्याक गर्छ भने कहाँसम्म गर्न सक्छ भनेको मार्केटले कहाँसम्म प्रोभाब्ली गर्न सक्छ, यो जोनसम्म पनि गर्न सक्छ है गाइज, यो जोनसम्म पनि गर्न सक्छ, बुझ्नुभयो नि? किन हामी यो जोनबाट खसेका छौँ भने यो जोनसम्म पनि गर्न सक्छ। तर यहीँबाट तपाईँले थाहा पाउनुहुन्छ कि यही अराउन्ड this जोनमा थाहा पाउनुहुन्छ मार्केटले तपाईँलाई के कस्तो खालको मुभ दिनेवाला छ। अनि अर्को कुरा हेर्नु, यदि मार्केटलाई डिपर पुल ब्याक गर्नु छ, डिपर पुल ब्याक भनेको चाहिँ कस्तो त भन्दाखेरि सपोज मार्केट आयो एक्कासी तल झऱ्यो, हेर्नु है, वान वेभ है, डिपर पुल ब्याक गरिसकेको छ। ओके, अब यहाँबाट मार्केट एकछिन माथि जान सकेन, माथि जान सकेन, तल आयो, तर यहाँ पनि रोकियो भने तपाईँले यसलाई कहाँसम्म लिन सक्नुहुन्छ भनेको अर्को वेभ यसले लगभग यही जोनमा जान सक्छ। भनेको यो पनि एउटा प्राइस एक्सनको वान अफ the theory हो। मैले चाहिँ मेरो क्लासमा चाहिँ अहिलेसम्म 1600 I think 47 भन्दा प्लस स्टुडेन्टलाई पढाइसकेको छु। उहाँहरूमा चाहिँ सबभन्दा बढी प्रफिटेबल को हुनुभयो त भन्दाखेरि यही कुरा बुझ्नु जसले भयो नि, मार्केट एक्सटेन्सिभ मुभ दिइसकेपछि मार्केट एकछिन के गर्छ, रेस्ट गर्छ। याद गर्नु होला, प्राइस एक्सनको थ्योरी यही हो, रेस्ट गर्छ। यहाँ पनि एकछिन रेस्टिङ मोड थियो, फर्केर अर्को 120 पिप्सको मुभ दिएको छ। यो पनि एकछिन रेस्टिङ मोड थियो, फर्केर फेरि यसले 200, I think it's कति पिप्सको पक्नु है, यहाँ क्विकली सो, यसले पनि 132 पिप्सको मुभ दिएको छ। तर तपाईँले यही जोनबाट तपाईँले लिइसक्नु भएको छ भने what is the problem? Whole मुभलाई लिन सक्नुभयो, आजको दिन तपाईँको भयो सिद्धि, you don't need to trade any more. Before 10 o'clock guys, market has given you whole move। के चाहियो भन्नु न? भनेको गोल्ड यति सजिलो भन्दैन guys, not easy but it is tradable, trade गर्न सक्नुहुन्छ क्या हजुरले, बुझ्नुभयो नि? त्यही भएर इन्ट्री होपफुली हेल्प भयो होला मलाई। तपाईँहरूको लागि चाहिँ यो चाहिँ मेरो तर्फबाट के हो त, एउटा गिफ्ट जस्तो हो कि कतिले प्राइभेट क्लास लिन नसक्नेहरूलाई यो चाहिँ इन्ट्री मोडल जुन चाहिँ इन्ट्रीमा तपाईँले जहिले पनि मार्क गर्दाखेरि डेली हाई डेली लोलाई मार्क गर्न सक्नुहुन्छ। अनि अहिलेको केसमा चाहिँ guys, everyone has eyes on this one, सबैले मलाई I know, तर मार्केटले कुन समयमा हेर्नु है, मार्केटले 5 मिनटको चार्टमा अहिले यसलाई के गरिसकेको छ, यसले ब्यालेन्स गरिसकेको छ, यो क्यान्डलले ब्यालेन्स गरिसकेको छ। त्यो पनि याद गर्नु पर्यो कि तपाईँले यो होल, तर यो ग्याप फिल गर्न अहिले नआएर मेबी भोलि आउन सक्छ, मेबी एक हप्तापछि आउन सक्छ। मार्केटमा अझै पनि रेन्जको बाउन्ड छ, तर यो डिस्प्लेसमेन्टले पुल ब्याक पछि तपाईँले सेल गर्ने चाहिँ मैले पोटेन्सियल देखेको छु भन्दै गाइज इन्ट्री होपफुली मन पर्यो होला तपाईँलाई यो भिडियो, लाइक गरिदिनु, सेयर गरिदिनु, केही कुरा अझै क्वेसन छ भने सोध्न सक्नुहुन्छ भन्दै म यो भिडियोबाट बिदा लिन्छु। जय होस् तपाईँहरूको है, अनि राधे राधे। अनि त्यही हो, विश्वास गर्न नछोड्नु होला, प्र्याक्टिस गर्न नछोड्नु होला, आफ्नो मेहनत कहिले पनि खेर जाँदैन यदि तपाईँले सही ठाउँमा तपाईँले तिर हान्नु भएको छ।